तिनकुने घटनाबारे पहिलो पटक बोले पूर्वराजा ज्ञानेन्द्र शाह। नयाँ वर्षको शुभकामना दिदै भने नेताहरूले अति गरेकाले जनताले निकै दुःख पाए।
नेपाली जनतामा देश र भविष्यलाई लिएर जुन खालको जागरुकता पैदा भएको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ।
राजा फर्काउन भन्दै राजावादीहरूले तिनकुनेमा गरेको हिंसात्मक घटनाप्रति पूर्वराजा ज्ञानेन्द्र शाहले दुःख व्यक्त गरेका छन्। शाहले नयाँ वर्ष 2082 को अवसरमा आइतबार भिडियो सन्देश जारी गर्दै तिनकुने घटनाप्रति दुःख व्यक्त गरेका हुन्। गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा राजावादीको आन्दोलन हिंसात्मक बन्दा दुईजनाको ज्यान गएको थियो भने अरबौंको भौतिक क्षति भएको छ। तर यत्रो दिनसम्म पूर्वराजा शाहले उक्त घटनाबारे मुख खोलेका थिएनन्। 2082 को अवसरमा आइतबार भिडियो सन्देश जारी गर्दै तिनकुने घटनाबारे उनले मुख खोलेका हुन्। उनले नागरिक स्वतन्त्रता भन्दा ठूलो अरू कुनै तन्त्र नहुने समेत बताएका छन्। वास्तविक प्रजातन्त्र भएको ठाउँमा राम्रो नराम्रो जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुने शाहको भनाइ छ। त्यस्तै शाहले 2082 सालभित्र संवैधानिक राजतन्त्र फर्कन सक्ने सङ्केत समेत गरेका छन्। राजनीतिक दलका नेताहरूले अति गरेपछि आम नागरिकले निकै दुःख पाएको उनको भनाइ छ। समाजका विभिन्न दल, वर्ग र जनसमुदायले आफ्नो धारणा र विचार अभिव्यक्त गर्न पाउनु प्रजातन्त्रको सुन्दर विशेषता हो, शाहले भनेका छन्। त्यस्तो धारणा र मान्यता प्रस्तुत गर्दा सबैले संयम अपनाउनुपर्छ।
जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो। नागरिक स्वतन्त्रता भन्दा ठुलो तन्त्र वा वाद हुँदैन।
त्यस्तै पूर्वराजा शाहले अगाडि भनेका छन्, संवैधानिक राजतन्त्रको पक्षमा नेपाली जनता छन्, यो सम्भव पनि छ। दलहरूका नेताहरूको कारण आम नागरिकले दुःख पाए, अब देशले निकास पाउनुपर्छ। शाहको सन्देशबाट उनी निरङ्कुश राजतन्त्र भन्दा पनि संवैधानिक राजतन्त्रको पक्षमा छन्। संवैधानिक राजतन्त्र भनेको अहिलेका जुन ठाउँमा राष्ट्रपति छन् त्यो ठाउँमा राष्ट्रपति नभई राजा हुन्छन्। यसको फाइदा भनेको राष्ट्रपति राजनीतिक दलको इसारामा चल्छन्। यदि राजा भए जनताको हितका लागि निर्णय गर्नेछन् भन्ने हो। के 2082 सालभित्र नेपालमा संवैधानिक राजतन्त्र आउला त? तपाईँको प्रतिक्रिया कमेन्ट गर्नुहोला।